जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी दोस्रो भाग लिएर आएका छौँ। हाम्रो चालचलन ख्रीष्टको सु-समाचारको योग्य होस्। आउनु सुनेर आशिषित हुनेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई को पडकास्टमा म हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको उत्साह, सन्त्वाना र उहाँको पवित्र आत्माको वरपरिमा तपाईँको काम गरिरहनु भएको छ। अब आज हामी फेरि फिलिपीको पुस्तक अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने मसँग फिलिपीको पुस्तक 1 अध्याय पल्टाउनुहोस् र हामी 27 पददेखि 30 पदसम्म पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थिति रहौँ। सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ र कुनै कुरामा पनि तिमीहरूको विरोधीहरूसँग डराउँदैनौ। यो चाहिँ तिनीहरूका निम्ति विनाशको स्पष्ट चिन्ह हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको, अनि यो परमेश्वरपट्टिबाट हो। किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। त्यही प्रकारको सङ्घर्ष गर्दै जुन चाहिँ तिमीहरूलाई ममा देख्यो र अहिले पनि ममा भइरहेको सुन्दैछौ। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, आजको पवित्र वचनको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जुन वचन तपाईँको आफ्नै फुकेको वचन हो, जसले तपाईँ हामीलाई शिक्षा दिनको लागि दिनुभएको छ। यो साँच्चै हाम्रो लागि एउटा प्रेमिलोको पत्र हो। अनि अहिले हामी आज यस विषयमा हामी सिक्न चाहन्छौँ कसरी हामी सुसमाचारको योग्यतामा हामी हेर्न सक्छौँ, ख्रीष्टको सुसमाचारको योग्य हुन सक्छौँ भन्ने कुरोको बारेमा हामी सिक्न चाहन्छौँ। सिकाउनलाई मलाई सहायता गर्नुहोस् र सबै हाम्रो प्रिय सुन्ने साथीहरूलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। पावल प्रेरित फिलिपीमा भएको मण्डलीको लागि धेरै धन्यवादी हुनुहुन्थ्यो। उनीहरूको विश्वासमा परिपक्व भएको थियो अनि उनीहरूले पावल प्रेरितलाई विभिन्न तरिकामा सहयोग गरेको थिए। अनि उहाँको चिठीको पहिलो भागमा कसरी उनीहरूले उहाँलाई ख्याल गर्नुभयो अनि कसरी उहाँले उनीहरूको लागि प्रार्थना गर्नुभयो भन्ने कुरोको बारेमा उहाँले लेख्नु भएको थियो। अनि त्यसपछि 27 पददेखि उहाँ फिलिपी भएको मण्डलीलाई सिकाउन थाल्नुहुन्छ। कुनै पनि मण्डली 100% सिद्ध थिएन अनि उहाँ फिलिपीमा भएको मण्डलीलाई केही समस्याहरूको सम्भावनाहरू पनि देख्नु भएको थियो, जुन कुरोको बारेमा उनीहरूलाई सिकाउने आवश्यकता थियो। अनि एउटा कुरा हामीले सिकिसक्यौँ, फिलिपीको सहर चाहिँ उनीहरूको आफ्नै देशको लागि एकदमै जोसिलो भयो। धेरै प्रेम गर्यो आफ्नै देशलाई, होइन? अनि आफ्नै देशलाई माया र प्रेम गर्ने त पाप त होइन नि। तर यदि हामी परमेश्वर भन्दा भरि हाम्रो आफ्नै देशलाई हामी माया गर्छौँ र यसको संस्कृतिलाई भरि हामी अँगाल्न मन लाग्छ भने त्यो पाप हुन सक्छ। अनि त्यहाँको दबाव यही थियो, सोसाइटी अथवा समाजबाटको दबाव यही थियो, उनीहरूले रोम अनि यसको नेतालाई पूजा गर्थ्यो। अनि उनीहरू सोच के थियो, रोमको नागरिकताहरूले सबै त्यसको नेतालाई पूजा गर्नु पर्थ्यो। तर फिलिपी भएको मण्डलीले सिक्नु पर्थ्यो कि रोमको नागरिकता हुने भन्दा स्वर्गको नागरिकता हुने एकदमै महत्त्वपूर्ण छ र एकदमै मूल्य पनि छ। अनि त्यही कारणको लागि पावल प्रेरितले उनीहरूलाई ख्रीष्टको सुसमाचारको योग्य होस् भन्ने कुरा उत्साहित दिनुभएको थियो। हामी विश्वासी भएर घरिघरिमा हामी सम्झाउनु पर्छ कि हामी एक मात्र राजालाई सेवा गर्छौँ, जो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कलासीको पुस्तक 1 अध्यायको 12 पद र 13 पद यो भन्छ, र पितालाई धन्यवाद चढाओ जसले हामीलाई ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिको भागीदार हुने योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सर्नु भएको छ। ख्रीष्टको सुसमाचारको योग्य होस् भनेको हामी येशू ख्रीष्टमा, उहाँको सुसमाचारमा हामी अति धेरै महान उपहार हामी पाएको छौँ अनि हामी त्यही उपहार हाम्रो जीवनलाई आदर गर्न चाहन्छौँ, ताकि संसारले हामीमा भिन्नता देख्न सक्छ, ताकि संसारले हामीमा येशू ख्रीष्ट देख्न सक्छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने ऊ यो त नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अब आज हामी खास त गएको महिनादेखि हामीले ख्रीष्टको सुसमाचारको योग्य हुने को चारवटा विशेषता अध्ययन गर्न सुरु गरेको थियौँ। पहिला विशेषता के छ? बलियो गरी उभिनु। दोस्रो, एउटै मनको हुनुहोस्। तेस्रो, सङ्घर्ष गर्नुपर्छ। अनि त्यसपछि चौथो चाहिँ सँगसँगै दुःख सहनु पर्ने हो। 27 पदमा हामीले सिक्यौँ बलियो गरी उभिनु पर्ने हो, हैन? जसरी एउटा सेनाले उसको आफ्नै ठाउँ सुरक्षित राख्नको लागि बलियो गरी उभिन्छ, हैन? दोस्रो कुरा हामीले हेऱ्यौँ एउटै मनका अनि एउटै आत्मामा। अनि पावल प्रेरित त्यसमा केही सिकाउँदै हुनुहुन्थ्यो, मण्डलीमा एउटै मन एउटै आत्मा हुनुपर्छ भनेको एकता हुनुपर्छ। अनि आजदेखि हामी तेस्रो कारण अथवा तेस्रो विशेषता हामी हेर्छौँ, सङ्घर्ष गर्दै। 27 पदमा सुसमाचारको विषयका निम्ति एउटै मनको बाहिर एकसाथ सङ्घर्ष गर्दै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ। त्यसपछि 28 पदमा हामी देख्न सक्छौँ, यो चाहिँ तिनीहरूको निम्ति विनाशको स्पष्ट चिन्ह हो, तर तिमीहरूको निम्ति चाहिँ मुक्ति हो, अनि यो परमेश्वरपट्टिबाट हो। त्यहाँ त्यो शब्द हामी हेर्छौँ सङ्घर्ष गर्दै, यो ग्रिक शब्दबाट आएको छ, अनुवाद भएको छ, जसको ग्रिक शब्द चाहिँ सुन आथलेयो। सुन आथलेयो भनेको सुन भनेको सँगै, अनि आथलेयो हैन, अनि आथलेयो भनेको खेलाडी हैन, जस्तै कुस्ती खेल्ने जस्तै हैन। सो सङ्घर्ष गरे जसरी एउटा खेलाडीले एकदमै मेहनतले उसको खेल गर्छ, हामी त्यो एउटै प्रकारले हाम्रो आफ्नै बोलावट हामी येशू ख्रीष्टको सुसमाचारको लागि हामी योग्य गर्छौँ। हामी एकदमै सङ्घर्ष गर्ने, एकदमै मेहनतले जसरी खेलाडीले उसको पुरस्कारलाई खोज्दैछ, हामी पनि मेहनतले हाम्रो पुरस्कार अथवा हाम्रो येशू ख्रीष्टको सुसमाचारको योग्यतामा हामी हिँड्छौँ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 5 पद यो उदाहरण दिन्छ, अनि होरबाजी गर्ने मानिसले पनि नियम बमोजिम हो गर्दैन भने उसले मुकुट पाउने छैन। सो यदि हामी नियम बमोजिममा हामी होर गर्दैनौँ भने हामी अवश्य नै मुकुट पाउने छैनौँ। अब हामी कसको मुकुट हामी खोज्दैछौँ? परमेश्वरबाटको मुकुट हो, हैन? अब जब हामी सुसमाचार सुनाउँदैछौँ अनि हामी क्रिस्चियन जीवन हामी जिउँदैछौँ, शैतान हाम्रो विरोधमा कुस्ती गर्दैछ। शैतानले हाम्रो विरोधमा विभिन्न तरिकामा लड्न कोसिस गर्छ अथवा लडाइँ कोसिस गर्छ, हैन? अनि विशेष यो अनविश्वासीहरूको बारेमा होइन, यो विश्वासी हुन सक्छ अनि शैतानले विश्वासी पनि चलाउन सक्छ, अनविश्वासीहरूलाई चलाउन सक्छ हाम्रो विरोधमा लडाइँ गर्नको लागि, हैन? तर वास्तवमा जब हामीले सङ्घर्ष हामी गर्छौँ, यो के को बारेमा छ? जब हामीले उत्साहित भएको मन साथ हाम्रो जीवनमा विश्वासीहरू साथ अनविश्वासीहरू साथ हामी एकदमै सकारात्मक, एकदमै राम्रो सम्बन्धहरू हामी राख्न कोसिस गर्छौँ। जसरी एउटा टिमले मिलेर उनीहरू एउटै पुरस्कारको लागि उनीहरू अगाडि बढ्छन्, होइन? अनि यदि उनीहरू हर्छन् भने उनीहरू सँगसँगै हर्छन्, यदि उनीहरू जित्छन् भने उनीहरू सँगसँगै उनीहरू जित्छन्, होइन? अनि कतिपटक चाहिँ एउटा टिमले हर्छ एक मान्छेको कारणले, एक मान्छेले सबै टिमलाई हर्न दिन सक्छ, होइन त? अनि किनकि उसले अरू टिमको सदस्यहरू जस्तै सङ्घर्ष गर्दैन, हैन? एकता चाहिँ को लक्ष्य हो, हैन? हामी एकता मात्रै एकताको लागि हो हामी खोज्दैनौँ, तर त्यो एकता चाहिँ हामी असल कुरामा हामी आधार बनाउँछौँ, सुसमाचारमा, हैन? वास्तविक रूपमा मण्डलीमा यो त अन्तिम गन्तव्य हो, यो त अन्तिम लक्ष्य हो, हैन? अनि त्यो भनेको परमेश्वरको महिमा हो, हैन? अनि सुसमाचारको विश्वासको निम्ति हामी स्थापना भएको छौँ। पहिलो तिमोथीको पुस्तक 1:11 पद भन्छ, परम धन्य परमेश्वरको त्यस महिमित सुसमाचार अनुसार जो चाहिँ मेरो जिम्मामा सुम्पिएको छ, हैन? परमेश्वर हामीलाई उहाँको सुसमाचार हाम्रो जिम्मामा सुम्पिनु भएको छ, हैन? युद्धको पुस्तक अनि तेस्रो पदले यसरी प्रकारलाई व्याख्या गर्छ, प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरेका थिएँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वासको निम्ति तिमीहरूलाई यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई दरकार पर्यो। सँगसँगै सङ्घर्ष के को लागि हुन्छ? सुसमाचारको लागि, ताकि सुसमाचार र परमेश्वरको राज्य अगाडि बढ्न सक्छ। तर यसले परमेश्वरको राज्यको विरोध गर्नेहरूको अग्रिमलाई पनि रोक्छ, हैन? हेर्नुहोस् त, शैतानबाट हमलाहरू प्राय जस्तो सजिलो देखिँदैन। शैतानबाटको प्वासहरू सजिलो देखिँदैन, तर ती सूक्ष्म र निरन्तर छन्। कतिपटक आउँछ, हैन, शैतानबाटको हमलाहरू, हैन? अनि कतिपटक चाहिँ यी आक्रमणहरू मण्डलीमा झुटो शिक्षाको रूपमा आउँछन्, जसले पवित्र शास्त्रलाई बिगार्छ। दोस्रो पत्रुस 3:16 यसरी भन्छ, जसरी आफ्नै सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छन्, जुन कुराहरू शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रलाई झै आफ्नै विनाशका निम्ति टेढामेढा पार्छन्। के हामीलाई थाहा छ, एउटा किसिमको आक्रमण पनि छ, जसले असल लक्ष्य बिताउनको लागि खराब माध्यम प्रयोग गर्छ, हैन त? कतिपटक उनी असल लक्ष्यहरू राख्छन्, हैन, अनि उनी राम्रो काम गर्न कोसिस गर्छन्, तर जुन माध्यमद्वारा उनीहरू त्यो अन्तिम गन्तव्य पुग्न कोसिस गर्छन् त्यो पनि खराब हुन सक्छन्, हैन? अनि कतिपटक चाहिँ सत्य शिक्षकहरू पाउने भन्दा झुटो शिक्षाहरू पाउने सजिलो हुन्छ, हैन? धेरै प्रचारकहरू छन्, हैन त? मत्तीको पुस्तक 7:15 पद यो भन्छ, झुटो भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाका वेशमा आउँछन् तर भित्रैपट्टि चाहिँ तिनीहरू लुटाहा ब्वासा हुन्छन्। युद्धको पुस्तक 4 पद यसरी भन्छ, किनकि कति मानिसहरू लुक्के छिप्पी भित्र पसेका छन्, जो चाहिँ अघिदेखि नै यही दण्डको निम्ति ठहरिएका भक्तिहीन मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रह कामुकतामा परिवर्तन गर्छन् र जसले एकमात्र मालिक परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। साँचो सुसमाचार सन्देश एकदमै हाम्रो समाजमा वास्तविक रूपमा लोकप्रिय छैन, हैन? साँचो सुसमाचारको सन्देश, हैन? अनि कारण के छ? साँचो सुसमाचारको सन्देश चाहिँ साँग्रो छ। त्यसले हामीलाई पापबाट पश्चातापको लागि बोलाइदिन्छ अनि हामी पापी हौँ स्वीकार गर्नको लागि बोलाउँछ। अनि साँचो सुसमाचारले अर्कै बाटोमा हिँड्न सक्छ को अनुमति दिँदैन। प्रेरितको पुस्तक 4:10-12 पद यो भन्छ, यो कुरा तपाईहरू सबैलाई र इजरायलको सारा जातिलाई थाहा होस्, नाजरतका येशू ख्रीष्टको नामद्वारा, जसलाई तपाईहरूले क्रुसमा टाग्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईहरूको सामु निको भएर उभिन्छ।
यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ कर्मीहरूद्वारा रद्द गर्नुभएको थियो, जो कुनाको शिर हुनुभएको छ। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमा नै मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीलाई मुक्ति पाउनु पर्दछ। हेर्नुहोस् त, येशू उनीहरूको लागि पहिला कस्तो थियो? यो त ठेस लाग्ने, यो त गाह्रो थियो। त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ कर्मीहरूद्वारा रद्द गर्नुभएको थियो। त्यो ढुङ्गा कस्तो खालको ढुङ्गा थियो उनीहरूको लागि? यो त ठेस लाग्ने ढुङ्गा हो। हाम्रो लागि चट्टान, हाम्रो लागि बलियो, तर पहिला चाहिँ हामीलाई ठेस खुवाउँछ, किनकि हाम्रो पाप हामीलाई देखाउँछ। यसरी देखाउँछ, न त कुनै अरू नाम नै छैन, कुनै नाम दिएको छैन जसद्वारा हामीलाई मुक्ति पाउनु पर्दछ, केवल येशू ख्रीष्ट मात्र। दुर्भाग्यवश कतिपटक आजको सुसमाचार सुनाउने तरिकाहरू उनीहरू पापको बारेमा सिकाउँदैनन्, पापलाई ज्ञानतामा राख्छन्, पश्चातापको बारेमा प्रचार गर्दैनन् अनि केवल मात्र स्वास्थ्य, धन, प्रेम अनि क्षमालाई प्रचार गर्छन्। हो त, परमेश्वरमा स्वास्थ्य हामी पाउँछौँ, हामी धन पाउन पनि सक्छ, अवश्य नै प्रेम अनि क्षमा हामी पाउन सक्छौँ, तर पहिला हाम्रो पापको बारेमा शोकित हुनुपर्ने हो, क्षमाको लागि माग्नुपर्छ। त्यो बिना मुक्ति पाइँदैन। 28 पद हेर्नुहोस् हाम्रो मुख्य खण्डमा। र कुनै कुरामा पनि तिमीहरूको विरोधीहरूसँग डराउँदैनौ। यो चाहिँ तिनीहरूको निम्ति विनाशको स्पष्ट चिन्ह हो, तर तिमीहरूको निम्ति चाहिँ मुक्तिको, अनि यो परमेश्वरपट्टिबाट हो। पावलले भन्नुहुन्छ, हामी तिमीहरूको विरोधीहरूदेखि हामी डराउँदैनौँ। किन होला? हाम्रो सङ्घर्ष गर्नेको प्रेरणा अथवा कारण के छ? जब हामी हाम्रो विरोधमा विरोधीहरू आउँछन्, त्यो हाम्रो लागि यो त चिनारी हो, उनीहरूको लागि विनाशको स्पष्ट चिनारी हो। तर वास्तविक रूपमा हामी परमेश्वरको पट्टिमा हामी सङ्घर्ष गरिरहेको छौँ को यो त चिनारी पनि हुन्छ, होइन? हाम्रो लागि त्यहाँ लेखेको छ तिमीहरूको निम्ति चाहिँ मुक्तिको चिनारी, होइन त? यूहन्नाको पुस्तक तेस्रो अध्यायको 15 पदबाट हामी पढ्छौँ, यसले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँलाई आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारलाई मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन। अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले, हेर्नुहोस् त, मानिसहरूले चाहिँ ज्योतिलाई बन्द बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसको कामहरूको दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैन। तर जसले सत्य काम गर्दछ ऊ चाहिँ आफ्ना कामहरू परमेश्वरमा गरिएको हुन् भनी देखा परुन् भनेर ज्योति कहाँ आउँछ। सो त्यसकारण हामी बुझ्छौँ, जब हामी सङ्घर्ष गर्छौँ, जब हामी एउटा असल खेलाडी झैँ हाम्रो पुरस्कार हामी खोज्छौँ अनि हामी सत्यतामा हामी उभिन्छौँ अनि हामी सत्य सुसमाचार हामी सुनाउँछौँ, अवश्य नै विरोधीहरू निस्किन्छ, जो तिनीहरूको लागि विनाशको चिन्हारी हो, तर वास्तविक रूपमा हाम्रो लागि मुक्तिको चिन्हारी हो। चौथो विशेषता ख्रीष्टको सुसमाचारको योग्यता हिँड्नेमा सँगसँगै दुःख सहने। 29 पदबाट हामी पढ्छौँ, किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँको निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। त्यही प्रकारको सङ्घर्ष गर्दै जुन चाहिँ तिमीहरूले ममा देख्यो र अहिले पनि ममा भइरहेको सुन्दैछौ। परमेश्वरको सार्वभौम अधिकारमा उहाँ हामीलाई उहाँको लागि दुःख भोग्ने को अनुग्रह दिनुभएको छ। त्यो उहाँको सार्वभौम अधिकारमा कहिलेकाहीँ हामी उहाँको लागि दुःख भोग्नुपर्ने हो।
हामी विश्वासको वरदान, विश्वासको उपहार हामीलाई मनपर्छ, तर दुःख भोग्नेको वरदान चाहिँ हामी त्यति खोज्दैनौँ, त्यति राम्रो लाग्दैन। दोस्रो तिमोथीको पुस्तक तेस्रो अध्यायको 12 पद भन्छ, हो ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्। त्यसकारण चिनारी यही छ, यदि कुनै मान्छे तपाईँलाई सुसमाचार सुनाउनको लागि आउँछन् अनि भन्छन् तपाईँलाई सबै कुरा फेलिफाप हुन्छ, त्यो एउटा चिनारी हो, वास्तविक रूपमा सत्य सुसमाचार सुनाइँदैन। किनकि यहाँ हामी देख्छौँ जब हामी भक्तिपूर्वकको जीवन हामी जिउँछौँ सतावट आइपर्नेछन्, होइन? मत्तीको पुस्तक 10 अध्यायको 22 पददेखि यसरी भन्छ, अनि मेरो नामको कारणले सबै मानिसहरूद्वारा तिमीहरूलाई घृणा गरिनेछ, तर जसले अन्तसम्म सहन्छ उसको उद्धार हुनेछ। तर जब तिनीहरूले तिमीहरूलाई यस सहरमा सताउलान् तब तिमीहरू अर्कोमा भाग, किनभने म तिमीहरूलाई साँचो भन्दछु, मानिसका पुत्र नआउन्जेल तिमीहरू कुनै रीतिले पनि इजरायलका सहरहरू घुमिसकेको हुने छैनौ। चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, न त दास आफ्नो मालिकभन्दा श्रेष्ठ हुन्छ। चेला आफ्नो गुरु समान र दास आफ्नो मालिक समान हुनु नै यथेष्ट छ। तिनीहरूले घरका मालिकलाई बेल्जबुल बनेका छन् भने उनका गर्नाहरूलाई झन् कति बढ्ता गरी बन्लान्। मर्कुसको पुस्तक 8 अध्यायको 34 यो भन्छ, अनि जब उहाँले भेडालाई आफ्नो चेलाहरूसित आफू कहाँ बोलाउनु भयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हामी हाम्रो विश्वास र हाम्रो प्रभुको लागि दुःख र सङ्कष्टहरू भोग्छौँ, भए तापनि उहाँ हामीलाई त्यसको सहनको लागि अनुग्रह दिनुहुन्छ अनि वरदानहरू पनि दिनुहुन्छ। मत्तीको पुस्तक 11 अध्यायको 29 पददेखि 30 पद भन्छ, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्वास पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। साँच्चै येशू ख्रीष्टको लागि दुःख सहन नै यो त आज्ञा मात्र होइन, तर वास्तविक रूपमा यो त अवसर हो। पावल प्रेरितले बुझ्नुभयो, उहाँको आफ्नै अनुभवबाट उहाँले बोल्नु भएको थियो। उहाँले दुःख सहनुभयो अनि उहाँले धेरै कुरा गुमाइसक्नु भएको थियो, तर गुमाउँदाखेरि उहाँले प्रभु येशू ख्रीष्टमा धेरै कुरा प्राप्त गर्नुभयो। फिलिपीको पुस्तक तेस्रो अध्यायको 7-9 पद पावल प्रेरितले यो गवाई दिनुभयो, तर जुन कुराहरू मेरो निम्ति लाभ थिए ती कुराहरू मैले ख्रीष्टको निम्ति हानि सम्झे। साँच्चै मेरो प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँको निम्ति मैले सबै कुराहरूको हानि कपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। मसँग व्यवस्थाबाट हुने आफ्नै धार्मिकता बाहिर होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकता बाहिर, अर्थात् परमेश्वरको धार्मिकता बाहिर जो विश्वासद्वारा प्राप्त हुन्छ। साँच्चै जे कुरा हामी येशू ख्रीष्टमा पाउँछौँ, संसारमा पाएको चिजहरूभन्दा अति धेरै असल हुन्छ। त्यसकारण जब हामी ख्रीष्टको सुसमाचारको योग्यतामा हिँड्ने हामी पलाउँछौँ, हामी सम्झन्छौँ कि यो एउटा अवसर हो। हामी धेरै कुरा हामी पाउँछौँ। तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्। यो चर्चको आज्ञा कडक गर्नको लागि, हाम्रो नेपालमा भएको बाइबलीय मण्डलीहरूको आज्ञा कडक गर्नको लागि, साझा गर्नको लागि, प्रयास गर्नको लागि र प्रभु येशू ख्रीष्टको खातिर कष्ट के गर्नुपर्छ? त्यो कष्ट भोग्नुपर्छ। पहिलो थेसलोनिकीको पुस्तक तेस्रो अध्यायको तेस्रो पद भन्छ, यी कष्टहरूद्वारा कोही पनि डलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहरिएका छौँ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँ आशिष पाउनु भएको छ।
आशिष पाएमा कृपया हामीलाई इमेलहरू पठाउनुहोस्। तपाईँ हाम्रो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। शान्ति तिमीलाई पडकास्टको फेसबुक पेजमा हामीलाई कमेन्ट्स अथवा मेसेज पठाउन सक्नुहुन्छ। यसको साथसाथै हाम्रो छुट्टै इमेल एड्रेस छ, जसै हाम्रो भाइले पनि तपाईँहरूलाई पडकास्टको अन्तमा दिनुहुन्छ। हामी तपाईँहरूबाट सुन्न चाहन्छौँ, तपाईँहरूको प्रार्थना विषयहरू पनि सुन्न चाहन्छौँ, तपाईँको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
आजको वचनले हरेक विश्वासीहरूलाई ईश्वरीय भक्तिमा बढ्न विश्वासीको राम्रो चाहना हो। आजको वचनले हामी विश्वासीहरूको जीवनमा ईश्वरीय भक्तिमा कसरी बढ्नुपर्ने र यो विश्वासीको अगाडि बढ्ने राम्रो चाहना हो, तर यो व्यवहारिक रूपमा कस्तो देखिन्छ र कसरी हामी व्यवहारिक रूपमा ईश्वरीय भक्तिमा बढ्न सक्छौँ भन्ने कुरालाई हामीले जान्न पाएका छौँ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministry.orgमा सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।